जुन आजको यो बर्ड वाचिङ फेयर प्रोग्रामबाट जति पनि यहाँ 90 जना जस्तो
थाहा भइहाल्छ। सरलाई मैले कहाँ देखेको हो क्या सर योभन्दा पहिला?
पार्टिसिपेन्ट हुनुहुन्छ।
अहिले हजुर र म कुरा गर्न बाँकी छ है।
हो ल, मैले हजुरलाई भेटेको छु कि।
ल हजुर, हो,
यस प्रोग्रामबाट के चाहिँ फाइदा पाउँछन् जुन यहाँ भाग लिएका जति पनि विद्यार्थीहरू हुनुहुन्छ?
भन्नुहोस्। हुन्छ, यो हामीले एक त यो अवेरनेस अथवा एउटा चेतना जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने त्यो एउटा अवेरनेस क्रिएट गर्ने र यहाँ टुरिज्म प्रोफेसनल्सहरूलाई बढी महत्त्व दिएको। यो चरा नेपालको जसरी हामी मानिसहरूको एउटा विविधता, जसरी 125 जाति मिलेर बसेको छौँ, त्यसरी चराहरू पनि एकदम लोल्यान्डदेखि पाइने चरादेखि लिएर एकदम उचाइमा पाइने चराहरू समेत एकदम नेपालमै पाइने। त्यसमाथि पनि पोखरा ट्रान्जिट एउटा चाहिँ दुवैतिरका चराहरू आउने ठाउँ भएको भएर पोखरामा यो चरा पर्यटन, चरासँग सम्बन्धित पर्यटन को विकास र एउटा गुणस्तरीय गाइडिङ सेवा दिनको लागि यो गाइडहरूले बुझ्न जरुरी छ भनेर यो ल्याएको।
सर, यो एउटा सानो जानकारी, हजुर यो क्षेत्रमा कति वर्षदेखि लागिराख्नु भएको चाहिँ छ र यसमा कस्ता किसिमको चुनौतीहरू र अनुभवहरू सानो बताइदिनुहोस्।
मैले त यो चरा पर्यटनमा लागेको त 20 वर्षभन्दा बढी भयो। मैले सुरुमा पोखरामा एउटा जू जस्तो गरेर चरा पाल्ने कर्नल जिमी रबर्टले चरा पाल्नुहुन्थ्यो एयरपोर्टमा। उहाँले लगभग 150-200 किसिमको चराहरू पाल्नु भएको थियो। मैले इन्ट्रेस्ट त्यहाँबाट नै लिएको हो र उहाँसँग म ट्रेकिङ पनि त्यति बेला यो पिपर एरियातिर विभिन्न किसिमको रिसर्चहरू स्टडीहरूमा जाँदाखेरि 96 95तिरबाट काम गरेँ, उहाँहरूसँग गएँ। अनि त्यहाँबाटै उत्सुकता जाग्यो, सिक्दै गएँ, चिन्दै गएँ। अहिले यो चुनौती भनेको वासस्थानको विनाश, अनियन्त्रित बस्ती विकास, रुखहरूको फडानी,
यो नेपालमा मात्रै हो कि विश्वमै यसको?
विश्वमै नै भनौँ अधिकांश विकासोन्मुख देशहरूकै चुनौती हो यो।
जुन नेपालमा जुन कस्ता किसिमका पर्यटकहरू नेपालमा आउने पर्यटकहरूले जुन कस्ता किसिमको चराहरूको बढी उनीहरूले हेर्न मन पराउँछन्, कस्तो किसिमको चराहरूको उनीहरू अनुसन्धान गर्न मन पराउँछन् र त्यो चरा नेपालमा कता पाइन्छ र त्यो चराका सङ्ख्याहरू के कति चाहिँ छ?
जस्तो सङ्ख्या त ठ्याक्कै यकिन भएन, डाटा हेर्नु पर्ला। मुख्य नेपालमा हेर्न खोज्ने भनेको यो डाँफे मुनाल परिवारको चराहरू, फेजेन्ट्स। पोखराकै सन्दर्भमा आज बिहान हामीले देख्यौँ कालिज, जङ्गलतिर गइयो भने कालिजमा चासो राख्छन्। त्यसभन्दा पछि ऱ्याप्टर्सहरू, मांसाहारी चराहरूको अहिले बढी खोजी नीति त्यसको छ। जस्तो गिद्धहरू हेर्न हामीले दोबिल्लातिर त्यो एरियातिर लैजान्छौँ, बाछी बुढुवा दोबिल्ला। त्यस पछाडि पानीमा आउने चराहरू, माइग्रेटरी बर्ड्स, हिउँदमा सेन्ट्रल एसिया, तिब्बत, रसियादेखि लिएर साइबेरियादेखि लिएर आउने चराहरू, त्यो तिनवटा चाहिँ मुख्य आकर्षण हो। र सङ्ख्या त अहिले हजुरलाई एउटा डाटा नहेरी भन्न सकिएन।
ठिकै छ। विशेष गरेर कुन यो चरा हेर्नमा इन्ट्रेस्ट हुने पर्यटकहरू बढी कुन देशको आइरहेको छ नेपालमा?
सबभन्दा बढी चाहिँ ब्रिटेन, बेलायत, त्यस पछाडि अस्ट्रेलिया, न्युजिल्यान्ड, नेदरल्यान्ड, जापान, त्यो नै हो। अनि त्यस पछाडि अमेरिकन, क्यानेडियनहरू। अफकोर्स चरा मन नपर्ने त कोही पनि हुँदैन, तर आउने चरै हेर्न आउने टुरिस्टको आधारले ब्रिटिसहरू नै आउँछ नम्बर 1 मेरो विचारमा।
भनेपछि समग्रमा कति पर्सेन्ट त्यस्ता किसिमको चरा मात्रै हेर्न भनेर आउने पर्यटकहरू कति पर्सेन्ट जति चाहिँ छन्?
अस्ति हाम्रो कार्यक्रमको अस्ति पत्रकार सम्मेलन थियो, त्यहाँ हाम्रो अध्यक्षज्यूले एउटा डाटा अनुसार चरा मात्रै हेर्न भनेर आउने पर्यटक 8% र तिनीहरूको फोकस एरिया ट्रेकिङ रुटमा भन्दा पनि त्यो टुरिस्टहरू बढी कोसीटप्पु, चितवन र बर्दिया बढी फोकस, त्यही हो, त्यही 8%।
भनेपछि यसको भविष्य कस्तो छ? के आउने पर्यटकहरू अब बढ्लान् अथवा घट्लान्?
बढ्छ। किन बढ्छ भने अहिले अवेरनेस क्रिएट भएको छ, गाइडहरू उपलब्ध भएका छन्। योभन्दा अगाडि पोखरामै पनि बर्डवाचिङ गर्नु पऱ्यो भने गाइड नभएर चितवनबाट गाइड आउनु पर्थ्यो। अहिले 101 गाइड पोखरामै भइराखेको छ। डिमान्ड पनि छ। फेरि अहिले बर्डवाचिङ गाइडहरू भनेपछि स्यालेरी राम्रो दिने, रेस्पेक्टेड जब, अनि बर्ड वाचिङ आउने गेस्टहरू पनि अलि हाई एन्ड गेस्टहरू, अलि रिटायर्ड पारेको गेस्टहरू,
यहाँ हेर्नु कस्तो देखिएको के मजाको।
एक किसिमले सिधा शब्दमा भन्नुपर्दा अलि धनी उपल्लो वर्गकोहरू आउने हो।
पुरा मरेको जस्तो है।
त्यो भएर यसको भविष्य छ।
यसको यो प्रचार प्रसार अलिकति कमी भएको हो कि अथवा
त्यो प्रचार प्रसारको कमी हो। नेपालमा ट्रेकिङ मात्रै, माउन्टेनियरिङ मात्रै हो भन्ने किसिमले प्रचार गरिएको छ र यो बर्ड फेयर त्यही प्रचारको एउटा पाटो हो।
हो?
हामीले अहिले गर्न खोजेको यसलाई प्रचार प्रसारमा ल्याउनु पनि एउटा पाटो हो।
अन्तिममा सरले आफ्नो नाम भनेर अनि चरा प्रेमी समाजलाई, चरा प्रेमीहरूलाई केही भन्न चाहनुहुन्छ भने?
म शेषकान्त शर्मा, पेसाले म ट्रेकिङ गाइड नै हो। पोखरा पन्छी समाजको अहिले उपाध्यक्ष। म बोट बिरुवा तथा चराचुरुङ्गीमा म आफै पनि त्यसमै अध्ययन, अनि केही समय म यो बारेमा मैले लन्डन तथा स्कटल्यान्डमा गएर पनि यही सब्जेक्टमा अध्ययन गरेको भएर यसको भविष्य राम्रो छ। तपाईँहरू सबै अब खास गरी युवा पुस्ताले यो चरा पर्यटनमा ध्यान दियो भने नेपालमा एउटा रोजगारी पनि सिर्जना हुन्छ र हामी सबैको एउटा उज्जवल भविष्य हुन्छ। संरक्षणको साथसाथै चरा पर्यटनको विकासमा हामी सबै लाग्नुपर्छ।
जाँदा जाँदै अन्तिममा हजुरहरू यो कतिजना जति यसको विशेषज्ञ हुनुहुन्छ नेपालभरिबाट यो चरा?
नेपालभरिकै त मलाई त्यो डाटा अहिले भएन। सबभन्दा धेरै चरा गाइडहरू चितवनमा छन्, त्यस पछाडि बर्दियामा छन्, त्यस पछाडि गएर कोशीतिर छन्, त्यस पछाडि काठमाडौँमा, पोखरामा त दर्जनमा गन्न सकिने सङ्ख्यामा छन्। त्यति नै हो। अब तपाईँहरू नै गर्ने हो अब।
हुन्छ, हवस् त सरलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you.
हस्, यहाँको शुभ नाम
शोभा, नमस्ते।
अनि तपाईँलाई कस्तो लागिरहेछ आज बर्ड वाचिङ फेयरमा? यहाँको शुभ नाम
मेरो नाम श्रवण कुमार शेर्पाली, डोल्पा।
अनि कस्तो लागिरहेछ?
मलाई एकदम धेरै एक्साइटिङ लागिरहेछ र एक्साइटेड छु। जस।
अनि यहाँको शुभ नाम बताइदिनु न।
म सुनिता गुरुङ सानो, नमस्ते। म फिमेल ट्रेकिङ गाइड।
अनि हजुर, अनि आज यहाँ कतिजना जति हुनुहुन्छ यो बर्ड वाचिङ फेयरमा आज यहाँ भाग लिनेहरू?
अनि त्यस्तै 90को हाराहारीमा होला।
यो कति दिनको समय यसमा चलिरहेको लाग्छ?
यो चाहिँ 3 दिनको हो। आज चाहिँ दोस्रो दिन हो। आज चाहिँ हामी हिजो चाहिँ पहिलो दिन थियो।
यस्तो यो पहिला पटक पनि नेपालमा गर्नुहुन्थ्यो यस्तो किसिमको कार्यक्रम प्रोग्रामहरू?
यो अब फेयर नै भनेर चाहिँ अब सायद यो पहिलोचोटि होला, तर त्यसबाहेकको चाहिँ अब ट्रेनिङहरू चाहिँ भइरहेको थियो। Bird watching training, bird identification training त्यो हुन्थ्यो। हिजो चाहिँ हाम्रो चाहिँ नेपाल टुरिज्म बोर्डको हलमा चाहिँ थ्योरिकल क्लास भयो। आज चाहिँ हाम्रो प्र्याक्टिकल भयो होइन। हाम्रो ग्रुपमा चाहिँ हामीले चाहिँ त्यस्तै 30-32वटा चाहिँ स्पेसिसहरू देख्यौँ, राम्रै भयो।
अनि यसबाट जति पनि यहाँ भाग लिनुभएको पार्टिसिपेन्टहरूले भविष्यमा के उपलब्धि हुन्छ यसबाट, जस्तै नेपाललाई यहाँ जति पनि भाग लिने उसलाई केही छोटो घडीमा जानकारी दिनु।
अब यो कस्तो हो भन्दाखेरि चाहिँ अब मेन गरेर त आफूमै भर पर्ने कुराहरू हो होइन। तपाईँको अब कतिको उहाँहरूले चाहिँ लिन सक्नुहुन्छ होइन। र अर्को कुरा यो भनेको त यो एउटा टुरिज्म प्रडक्ट हो। यसले त धेरै टेवा मिल्छ नि। अब आफ्नो स्थानीय चरादेखि लिएर होइन, अब फिरन्ते अनि अब तपाईँको माइग्रेसन बर्डदेखि लिएर सबै यहाँ आउँछ। अनि यही कुराहरूलाई चाहिँ अब देखाएर होइन, अब विदेशीलाई देखाएर अनि त्यसपछि चिनाएर अनि त्यसरी चाहिँ अब।
यहाँ हाम्रो सर पनि आइपुग्नु।
E grade, C grade, A grade
यहाँ हेर्नु कस्तो देखिएको के मजाको।
पुरा मरेको जस्तो है।
अर्को त उस्तै हो नि त।
कति धेरै हो यो आमामामामामा यार।
जस्तो यहाँ यहाँ पुरो ग्राउन्ड है इन्डियामा चाहियो यो त्यो चाहिँ ब्रिडिङको बेलामा जस्तो कि उमा कस्तो हुन्छ बेला बच्चा पाउने बेला कोराउने बेला होला अरू के भन्ने यत्रो ठुलो यार आमामामा। बच्चा एउटै भए पनि अब।